नेपाली राष्ट्रिय फुटबल टिमले आइतबारबाट सन् 2022 को फिफा विश्वकपसम्म पुग्ने यात्रा सुरु गर्दैछ। नेपालले विश्वकप छनौट दोस्रो चरणको पहिलो खेलमा कुवेतसँग भदौ 19 गते उसैको मैदानमा प्रतिस्पर्धा गर्नेछ। यो खेलको नतिजाले नेपाली टिमले आगामी छनौट यात्रा कस्तो रहनेछ भन्ने केही हदसम्म तय गर्नेछ। कुवेत, चाइनिज ताइपे, जोर्डान, अस्ट्रेलिया जस्ता स्तरीय टिमसँग प्रतिस्पर्धा गर्न लागेको नेपाली टिममा दबाब, चुनौती, उत्साह र अवसरको समिश्रण छ।
समूह बीमा रहेको नेपाल पहिलो खेलका लागि आइतबार कुवेत प्रस्थान गर्दैछ। नेपालले छनौट खेलअघि गत साता मलेसियन लिग च्याम्पियन जोहार दारुलसँग मैत्रीपूर्ण खेल खेल्यो। सो खेल 1-0 ले हारे पनि नेपालले टिमका रूपमा उत्कृष्ट प्रदर्शन गरेको खेलाडीको भनाइ छ। बेलायतमा गएर तयारी गरेको कुवेतसँगको खेल नेपालका लागि सहज हुने छैन, तर नेपाल पहिलो खेलमै निराश हुन चाहँदैन।
कोचले पनि अब यो कोचको 5वटा म्याच भन्दै यो मलेसियाको टुरसँग र 5वटा म्याचको सबसे बेस्ट पर्फर्मेन्स भन्नुभएको छ। र सेकेन्ड हाफ जुन हामीले टिमले जुन तरिकाले खेल्यो नि, जस्ट वान गोल डाउन भए पनि जुन अनुसारले हामी सरको कोचको रणनीति अनुसारले खेल्यौँ, त्यो एकदमै राम्रो जस्तो मेरो विचारमा राम्रो सन्देश जस्तै देख्छु।
एकदमै म्याटर गर्छ। यो भनेको हाम्रो अहिले फर्स्ट म्याच हो होइन। सो अब मर्निङ सोज the day भन्छ नि, सो यो फर्स्ट अब म्याचले नै निर्भर गर्छ हामीले अब कसरी अब पछि पर्फर्म गर्ने भनेर।
गत मार्चमा भएको कुवेत विरुद्धको दुई मैत्रीपूर्ण खेलमा नेपाल एकमा गोलरहित बराबरी र अर्कोमा 1-0 ले पराजित भएको थियो। कुवेतपछि भदौ 24 गते नेपालले चाइनिज ताइपेईको भ्रमण गर्नेछ। गत जुनमा नेपालले चाइनिज ताइपेईसँगको मैत्रीपूर्ण खेलमा 1-1 गोलको बराबरी खेलेको थियो। दुवै टिम फिफा वरीयतामा नेपालभन्दा माथि छन्। छनौट खेललाई लिएर नेपाली समर्थकको पनि निकै ठूलो अपेक्षा छ।
It's always pressure in a national team, and it's the same if you work in Sweden. It's pressure. People expect a lot from their national team, and I mean, here we're clearly underdogs, but the supporters, of course, want to get results anyway, and we, of course, want to get results. But I see it as a big challenge for us as a team. We're playing players who usually play at a high level, but it's an interesting challenge. It's fun.
Platform नै राम्रो प्लेटफर्म हो जहाँ चाहिँ हामीले एउटा बिग टिमहरूसँग खेल्न पाउँछौँ, जसले चाहिँ भोलिको दिनमा एउटा प्लेयरलाई आफ्नो पर्फर्मेन्स, आफ्नो खुबी भनौँ न, अझ निखार्न मिल्ने, अझ त्यहाँनिर त्यसलाई चाहिँ अब कन्फिडेन्ट लेभल बिल्डअप गर्न सक्ने, एउटा आफूलाई चाहिँ म पनि त्यो लेभलसम्म गएर चाहिँ यति मिहिनेत गऱ्यो भने चाहिँ केही गर्न सक्छु भन्ने एउटा पाउन सक्ने ठाउँ हो। पनि हामीले जुन एउटा डिसिप्लिनमा हामीलाई कोचले सिकाइराख्नु भएको छ कि हाम्रो टिमको फर्मेसन के हो र सेप के हो, त्यो अनुसार खेल्न सक्यो भने हामीलाई कुनै पनि टिमले हराउन चाहिँ गाह्रो छ।
एक्सपोजरको रूपमा नेपालका लागि छनौट चरणका खेल महत्त्वपूर्ण छन्। हेरौँ नेपालले यो अवसरलाई कसरी सदुपयोग गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।